पछिल्ला महिनाहरूमा राष्ट्रिय राजनीतिबाट अलि अलग जस्तो एउटा किनारमा बसेर चुपचाप आफ्नो अनुकूल समय पर्खेर बसेका जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव अहिले एकाएक सक्रिय जस्ता भएका छन्। तर यो समय उनका लागि अनुकूल होइन, प्रतिकूल बनेर आएको छ। यति बेला उनको सक्रियता सत्तामा लेनदेन भन्दा पनि आफूमाथि लड्किएको कानुनी फन्दाबाट कसरी छुटकारा पाउन सकिन्छ भन्नेमा केन्द्रित भएको छ। यद्यपि उनको दलले काङ्ग्रेस एमालेको सरकारलाई समर्थन दिएको थियो, जुन पछि फिर्ता पनि लियो। तर यतिका दिनसम्म मौन प्राय बनेका उपेन्द्र यादव आफूमाथि अनुसन्धानको तरवार लड्किएपछि भने यसलाई राजनैतिक रङ्ग दिने गरी बयानबाजी र मधेसवादी दलहरूलाई समेत आह्वान गर्न थालेका छन्, जबकि पछिल्लो समय उनको अन्य मधेसवादी दलहरूसँग नाता टुटेको जस्तै अवस्था थियो। 2080 वैशाख 10 गते 12-2बाट उपचुनाव जितेर सांसद बने पनि उनी न संसदमा खासै बोलेका सुनिए न सरकारमा आफ्नो दललाई निरन्तरता दिलाए। बीचमा एकाध पटक विधेयकहरू पास गर्ने लगायतमा सरकारले सहयोग माग्दा उनको दलले छलफलमा सहभागिता जनायो। भूमि विधेयकमा उनले जनाएको आपत्ति सुनियो। यसबाहेक उपेन्द्र यादव र उनको दल खासै सुनिएनन्, देखिएनन्। तर अहिले जब गौर हत्याकाण्डमा फेरि फाइल खोल्न सर्वोच्च अदालतले परमादेश जारी गरेपछि भने उपेन्द्र यादव दिनहुँ जसो सुनिन थालेका छन्। उनको दलले विरोधका कार्यक्रम समेत गर्न थालेका छन्। उपेन्द्र आफू अनुसन्धानमा सघाउन तयार रहेको एकातिर बयान दिन्छन्, अर्कातिर उनको दलले काठमाडौँमा विरोध प्रदर्शन गर्न सुरु गरेको छ। उनी आफूमाथि सरकारले प्रतिशोध साधेको एकातिर बताइरहेका छन्। ठिक यही बेला यादवले मधेसवादी दलहरू जुट्ने सम्भावना बढ्दै गएको पनि बताएका छन्। अर्कातिर अहिलेको संघीयता नक्कली भएको पनि तर्क दिन थालेका छन्। वर्षौंपछि गौर हत्याकाण्डले पछ्याउन थालेपछि अब उनी अन्य मधेसवादी दलहरूको सहारा माग्ने ठाउँमा पुगेका छन्। उनी भन्छन्, नेपालको राजनीतिमा एकता, मिलन र बिछोड सँगसँगै गहिरहने विषय भएकाले पछिल्लो समय मधेसवादी दलहरू जुट्ने सम्भावना बढ्दै गएको छ। विभाजन र टुटफुटकै कारण मधेसवादी दलहरूले दर्जनौं बनिसकेका छन्। हालै अनिल कुमार झाले नेपाल सद्भावना पार्टीलाई फेरि बिउत्याएका छन्। यसैबीच यादवले फेरि दलहरू जुट्ने सम्भावना रहेको बताएका हुन्। उनले अहिलेसम्म वैचारिक, सैद्धान्तिक भन्दा पनि कार्यनीतिक सवाल, तत्कालीन समस्या र घटनाक्रमहरूबाट प्रभावित भएर पार्टी विभाजन हुने गरेको पनि बताए। यस्तै यादवले नेपालमा अहिले नक्कली संघीयता रहेको तर्क पनि प्रस्तुत गरे। हजारौं वर्षदेखि उत्पीडनमा परेका समुदायहरूले स्वायत्त र सुशासन, आफ्नो प्रतिनिधित्व र स्वामित्वको अनुभूति गर्न नपाएकाले यहाँको संघीयताको अर्थ नभएको उनी बताउँछन्। संघीयता भएका मुलुक संसारमा विकसित र शक्तिशाली भएको उनको भनाइ छ। Bharat, America, Canada, Switzerland, UAE जस्ता ठूला ठूला शक्तिशाली मुलुकहरू संघीयताकै कारणले अगाडि बढेको उनले बताए। उनले संघीयता नेपालमा छ र भन्दै प्रश्न समेत गरे। संघीयताले देशभित्रको विविधतालाई सम्बोधन गर्ने उल्लेख गर्दै उनले हाल नेपालमा भएको संघीयताले यहाँको विविधतालाई सम्बोधन गर्न नसकेको बताए। अध्यक्ष यादवले वर्तमान सरकार गठनको बेला नेपाली काङ्ग्रेस र एमाले बीच भएको 7 बुँदे सहमति कार्यान्वयनमा दुवै दल तयार नदेखिएको पनि आरोप लगाएका छन्। दुई दल बीचमा भएको समझदारीमा सुशासन, अर्थतन्त्रलाई सुधार र संविधान संशोधन जस्ता महत्त्वपूर्ण पक्ष रहेको उनको भनाइ छ। तर त्यसलाई कार्यान्वयन गर्न वर्तमान सरकार र सत्तारूढ दल प्रतिबद्ध नरहेको उनले बताए। देशको अर्थतन्त्र झन सङ्कटग्रस्त हुँदै गएको उनको भनाइ छ। संविधान संशोधनका मुद्दा पनि छायामा परेको उनले बताए। दुई दलबीच भएको समझदारी र प्रतिबद्धता पूरा गर्न सहज बनाउनको लागि आफूहरूले सरकारलाई समर्थन दिएको उनले जानकारी दिए। उनले अझै पनि काङ्ग्रेस र एमाले बीच भएको समझदारी कार्यान्वयन गर्न समय रहेको बताए। त्यसलाई कार्यान्वयन गर्न उनले आग्रह पनि गरे। सरकारमा बसिरहनु पर्ने कुनै औचित्य नभएपछि जनता समाजवादी पार्टी नेपालले वर्तमान सरकारलाई दिएको समर्थन फिर्ता लिएको अध्यक्ष यादवले बताए। उनले आफूहरूले समर्थन फिर्ता लिँदैमा सरकारलाई कुनै असर नपर्ने पनि बताए। जसपा नेपालको समर्थन फिर्ताले सरकार ढल्ने, प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने लगायतका अवस्था नै नभएको उनको भनाइ छ। सरकारलाई दिएको समर्थन फिर्ता पनि सरकारले गर्ने राम्रा देशहितका काममा भने सहयोग गर्ने उनले बताए। उपेन्द्र यादवका यी बयानहरू आफूमाथि अनुसन्धान हुने सम्भावना बढेका बेला आएको बुझ्न सकिन्छ। यसबीच गौर हत्याकाण्डमा सोमबार सर्वोच्च अदालतले जाहेरी दर्ता गरी अनुसन्धान अघि बढाउनु भनी दिएको परमादेशमा जनता समाजवादी पार्टी नेपालले आफ्नो प्रतिक्रिया दिएको छ। बुधबार जसपाका प्रवक्ता मनिष सुमनले एक विज्ञप्ति जारी गर्दै सर्वोच्चले दिएको परमादेशको पूर्ण पाठ सार्वजनिक नहुँदै सञ्चार माध्यममा एकतर्फी समाचार सम्प्रेषण भएको भन्दै आपत्ति जनाएका छन्। साथै जसपाले आफ्नो पार्टी अध्यक्षलाई राजनीतिक प्रतिशोधको निशाना बनाउने दुष्प्रयास भएको आरोप पनि लगाएको छ। अनुसन्धानका लागि अध्यक्ष उपेन्द्र यादव सधैँ तयार रहेको पनि सुमनले बताएका छन्। त्रिभुवन शाह सहितको रिटमा न्यायाधीश तिलप्रसाद श्रेष्ठ र नित्यानन्द पाण्डेको इजलासले जाहेरीमा अनुसन्धान अघि बढाउन आदेश गरेको थियो। 7 चैत्र 2063 रौतहट जिल्लाको गौरमा माओवादी र तत्कालीन मधेसी जनअधिकार फोरम बीचमा झडप हुँदा 27 जना मारिएका थिए। जसपाले यस्तो आदेशले मधेस आन्दोलनलाई कमजोर पार्ने षड्यन्त्रका रूपमा टिप्पणी गरेको छ। मधेस आन्दोलनलाई कमजोर पार्ने र अध्यक्षलाई राजनैतिक प्रतिशोधको निशाना बनाउने दुष्प्रयास स्वरूप आम सञ्चार माध्यमबाट अतिरञ्जितपूर्ण रूपमा समाचार सम्प्रेषण भइरहेको छ। जनमानसमा भ्रम मार्फत द्वन्द्वको सिर्जना गर्ने कार्य नगर्न आम सञ्चार माध्यमहरूलाई समेत हार्दिक अपील गर्न चाहन्छौँ, विज्ञप्तिमा भनिएको छ। तत्कालीन सरकारले नै उच्च स्तरीय न्यायिक जाँचबुझ समिति गठन गरी सत्य तथ्य अभिलेखीकरण गरिसकेको संवैधानिक निकायको रूपमा रहेको राष्ट्रिय मानव अधिकार आयोगका साथै नेपाल स्थित संयुक्त राष्ट्रिय संघीय मिसन समेतले तत्कालकै अवस्थामा घटना वारदातको सम्बन्धमा आआफ्नो तर्फबाट स्वतन्त्र अनुसन्धान गरी सत्य तथ्य सहितको प्रतिवेदन समेत सार्वजनिक गरिसकेको थियो। यो राजनीतिक विषयमा राजनीतिक शक्तिहरूबाट नै समाधानको बाटो खोजिनु पर्ने जसपा नेपालको माग छ। अध्यक्ष यादवले भने मंगलबार आफूमाथि अनुसन्धान हुने भए सहयोग गर्न तयार रहेको प्रतिक्रिया दिएका थिए। सर्वोच्च अदालतको परमादेशपछि जनता समाजवादी नेपालका अध्यक्ष उपेन्द्र यादव सहित 130 जनामाथि गौर हत्याकाण्डमा अनुसन्धान गर्नुपर्ने देखिएको छ। पीडितले दिएको जाहेरी तथा राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन अनुसार उनीहरूमाथि प्रहरीले अनुसन्धान गर्नुपर्ने हुन्छ। न्यायाधीश द्वय तिलप्रसाद श्रेष्ठ र नित्यानन्द पाण्डेको संयुक्त इजलासले सोमबार उक्त हत्याकाण्डमा छानबिनको काम अघि बढाउन आदेश दिएको हो। यता प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले गौर हत्याकाण्ड राजनीतिक प्रकृतिको घटना जस्तो देखिए पनि घेराबन्दीमा पारेर सामूहिक हत्या गर्न नपाइने जनाएको छ। पार्टी महासचिव देव गुरुङले गौर हत्याकाण्डबारे निष्पक्ष स्वतन्त्र ढंगले न्यायिक छानबिन हुनुपर्ने बताएका छन्। केही दिन अघि जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले गौर हत्याकाण्डलाई राजनीतिक घटना भनेको प्रति लक्षित गर्दै राजनीतिक प्रकृतिको घटना जस्तो देखिए पनि कानुनी रूपले घेराबन्दी गरेर सामूहिक हत्या नपाइने बताए। राजनीतिक प्रकृतिको जस्तो जुन ढंगले राजनीतिक प्रकृतिको जस्तो घटना देखिन्छ, तर कानुनी रूपले कसैको हत्या गर्न घेराबन्दी गरेर सामूहिक हत्या गर्न पाइँदैन। राजनीतिक घटना भए पनि त्यो गर्न पाउँदैन भन्ने नै हो, महासचिव गुरुङले भने। मानव अधिकार आयोगले पनि अध्यक्ष यादवप्रति लक्षित गर्दै प्रतिवेदन बुझाएको उनले बताए। 2063 सालमा भएको गौर हत्याकाण्डको विषयमा निश्चय पनि निष्पक्ष स्वतन्त्र ढंगले न्यायिक छानबिन हुनुपर्छ भन्दै आएका हौं। निष्पक्ष र स्वतन्त्र ढंगले न्यायिक छानबिन गरेर दोषी देखिएमा दोषी उप कानुनी कारवाही गर्नुपर्छ भन्ने कुरा पनि उठाउँदै आइरहेको विषय हो, उनले भने। यो मुद्दा तत्कालीन मधेसी जनअधिकार फोरम उपेन्द्रजीले नेतृत्व गरिरहनु भएको थियो, त्यससँग बढी सम्बन्धित देखिन्छ। मानव अधिकार आयोगले पनि त्यस्तै किसिमका रिपोर्टहरू दिएको देखिन्छ। सर्वोच्च अदालतले अहिले छानबिनका लागि दिएको परमादेशप्रति भने समय सन्दर्भका हिसाबले आशंका गर्न सक्ने ठाउँहरू प्रशस्त रहेको पनि बताए। जसपा नेपाल भूमि विधेयकप्रति असन्तुष्टि जनाउँदै सरकारबाट बाहिरिनुले पनि यसमा आशंका गर्न सक्ने ठाउँहरू रहेको गुरुङको भनाइ थियो। सरकार छाडेको र भूमि विधेयकको विरोध गरेकै कारणबाट पनि अदालतको फैसला सरकारको राजनीतिक प्रतिशोध लिने भावना जोडिएको हो कि भन्ने आशंका उठेको उनको भनाइ छ।